गण्डकी नदीको लम्बाइ कति रहेको छ? गण्डकी नदीको लम्बाइ 338 किलोमिटर रहेको छ। सरी, गण्डकी नदीको लम्बाइ 338 किलोमिटर रहेको छ। अर्को क्वेसन रहेको छ यस प्रकार, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सानो नदी कुन हो? लिखु नदी हो। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण नदी हो भने सबैभन्दा सानो सहायक नदी चाहिँ लिखु नदी हो। अब प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ? यो रुरु क्षेत्र कालीगण्डकी नदीको किनारमा रहेको छ। नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली हो र कर्णाली नदीको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ। र यो सुर्खेत जिल्लाको पुरानो नाम गोदामचोर हो। चान्दनी टापु कहाँ पर्छ? कञ्चनपुरमा। चान्दनी टापु चाहिँ कञ्चनपुरमा पर्छ। अर्निको हिमाल कुन जिल्लामा रहेको छ? यो अर्निको हिमाल डोल्पा जिल्लामा रहेको छ। मार्फा कृषि फर्म कुन जिल्लामा रहेको छ? मार्फा कृषि फर्म चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। शाली भिनाजु पाइला नामक संस्था को स्थापना कहाँ पर्दछ? स्थान अथवा शाली भिनाजु पाइला नामक स्थान सुर्खेतमा छ। जन्नु हिमाललाई अर्को कुन नामले चिनिन्छ? कुम्भकर्ण। जन्नु हिमालको अर्को नाम कुम्भकर्ण हो। म अर्को क्वेसन तपाईँहरूलाई, कोशी नदीको लम्बाइ कति रहेको छ? कोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। अर्को क्वेसनतिर जाउँ। तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? तराई प्रदेश जुन हाम्रो हिमाल, पहाड, तराई भनेर तीन प्रदेश पहिला छुट्याएको थियो, त्यो तराई प्रदेश चाहिँ कति मिटर, कति उचाइमा, समुद्र सतहदेखि कति उचाइमा रहेको छ भन्दाखेरि यो 59 मिटर उचाइदेखि 600 मिटरसम्मको भूभागलाई चाहिँ तराई प्रदेश मानिने गरिन्छ। नेपाल एसियाको कुन भागमा अवस्थित रहेको छ? नेपाल एसियाको मध्य भागमा अवस्थित छ। नेपाल एसियाको मध्य भागमा अवस्थित छन्। उपग्रह नहुने ग्रहहरू कुन कुन हुन्? उपग्रह नहुने ग्रहहरू बुध र शुक्र हुन्। बुध र शुक्रको चाहिँ उपग्रह छैन। मानिसको शरीरमा कति प्रकारको जोड्नी हुन्छ? 3 प्रकारको। मानिसको शरीरमा 3 प्रकारको जोड्नीहरू हुन्छन्। बच्चाहरूको दुधे दाँत कतिवटा हुन्छ? यो बच्चाहरूको दुधे दाँत 20वटा हुन्छन्। मानिसको शरीरमा पित्त बाइल कहाँबाट उत्पन्न हुन्छ? कलेजोबाट। नेपालको पहिलो वैज्ञानिक को हुन्? गहेन्द्र शमशेर। नेपालको पहिलो वैज्ञानिक गहेन्द्र शमशेर। मानव शरीरमा कति प्रतिशत नुनको मात्रा हुन्छ? 0.9%। र पञ्चमहाभूत भन्नाले के के बुझिन्छ? पञ्चमहाभूत भन्नाले सबभन्दा पृथ्वी, आकाश, जल, वायु, तेज। पृथ्वी, आकाश, जल, वायु, तेज। र प्रसिद्ध 7 गाउँले जात्रा कहाँ प्रचलित छ? किर्तिपुरमा। प्रसिद्ध 7 गाउँले जात्रा किर्तिपुरमा प्रचलित छ। अनि कास्कीको 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएको? यो 2072 माघ 19मा। यो विक्रम सम्वत 2072 माघ 19मा चाहिँ कास्कीको 9वटा ताल चाहिँ रामसार सूचीमा समावेश गरेको छ। प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठानमा पर्छ भने कागबेनी कहाँ पर्छ? मुस्ताङमा पर्छ। कागबेनी चाहिँ मुस्ताङमा पर्छ। कुन देवतालाई पारसनाथ भनिन्छ? यो पशुपतिनाथलाई चाहिँ पारसनाथ भनिन्छ। मनोरम डिग्गी ताल कहाँ रहेको छ? मनोरम गिडी ताल चाहिँ, सरी, गिडी ताल चाहिँ जुम्लामा रहेको छ। र यो गिडी खोइ यहाँ यो गिडी तालबाट चाहिँ गिडी खोलाको उत्पत्ति भएको छ। बच्चालाई दादुरा विरुद्धको खोप कति वर्ष पुगेपछि लगाइन्छ? यो 9 महिना हो। 9 महिना पुगेपछि बच्चाहरूलाई चाहिँ दादुरा विरुद्धको खोप लगाइन्छ। र चमेरो र कुकुरले टोक्दा कुन रोग लाग्छ? यो रेबिज रोग। चमेरो र कुकुरले टोक्दा रेबिज रोग लाग्दछ। मानव शरीरमा लगभग कति प्रतिशत पानी हुन्छ? मानव शरीरमा लगभग 66% पानी हुन्छ। एड्स रोग कुन जनावरबाट मानिसमा सरेको हो? एड्स रोग यो हरियो बाँदरबाट चाहिँ मानिसमा सरेको हो। यो अर्को क्वेसन रहेको छ, मानिसलाई स्वस्थ रहन कति प्रकारको भिटामिन चाहिन्छ? मानिसलाई स्वस्थ रहन 13 प्रकारको भिटामिन चाहिन्छ। What is the full form of CTBT? CTBT को फुल फर्म के हो? पूर्ण रूप के हो? यसको पूर्ण रूप चाहिँ Comprehensive Nuclear Test Ban Treaty. Comprehensive Nuclear Test यो ब्यान ट्रेटी यसको चाहिँ फुल फर्म रहेको छ। र शुद्ध पानीको पिएच स्केल कति हुन्छ? शुद्ध पानीको पिएच स्केल 6 हुन्छ। पौष्टिक तत्त्व कति किसिमका हुन्छ? पौष्टिक तत्त्व चाहिँ 6 किसिमका र भिटामिन 13 किसिमको रहेको हुन्छ। भिटामिन स्वस्थ मानिसलाई स्वस्थ रहन भिटामिन कति किसिमका हुन्छन्? 13 किसिमको र पौष्टिक तत्त्व चाहिँ 6 किसिमका हुन्छन्। र नेपाल अन्तर्राष्ट्रिय सिमाना दूरी कति रहेको छ? यो 2926 किलोमिटर। ध्यान दिनुहोस्, 2926 किलोमिटर चाहिँ नेपालको बोर्डर सबैतिर रहेको छ। भनेपछि चाइना, त्यसपछि भारतसँग जोडिएका सिमानाको टोटल चाहिँ 2926 किलोमिटर रहेको छ। नेपालको भारतसँग पूर्व, दक्षिण, पश्चिम सिमानामा कति दूरी रहेको छ? 1690 र चीनको सिमाना 1236 किलोमिटर। अर्को, नेपालको पहिलो फर्पिङ 500 किलोवाट जलविद्युत आयोजना कहिले विद्युत उत्पादन सुरु भएको थियो? यो 1968मा, विक्रम सम्वत 1968मा। र यो नोबेल शान्ति पुरस्कार 2022 कसलाई प्रदान गरेको छ? LS memorial centre. Nobel शान्ति पुरस्कार भइसक्यो। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर कुन हो? जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर जिराफ हो। सार्वजनिक व्यवस्थापन कार्यालयका अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ? नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब 84 करोड, 20 खर्ब 7 अर्ब 84 करोड रहेको छ। मदन पुरस्कार पाउने पहिलो महिला साहित्यकार को हुन्? मदन पुरस्कार पाउने पहिलो महिला साहित्यकार पारिजात हुन्। मदन पुरस्कार पाउने पहिलो महिला साहित्यकार पारिजात हुन्। दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा चाहिँ सुरु भएको थियो। सन् 1939 सेप्टेम्बर 1 मा। नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? माइलमा कति माइल रहेको छ भन्दाखेरि 56,827, 56,827 वर्ग माइल रहेको छ। प्रकाशको तीव्रता केमा नापिन्छ? प्रकाशको तीव्रता यो क्यान्डेलामा नापिन्छ। प्रकाशको तीव्रता क्यान्डेलामा नापिन्छ। विद्युत धारा एम्पियरमा नापिन्छ भने पदार्थको परिमाण केमा नापिन्छ? मोलमा। विद्युत धारा एम्पियरमा नापिन्छ भने पदार्थको परिमाण केमा नापिन्छ? मोलमा। पाल्पाको रानी दरबार खड्ग शमशेरले बनाएका थिए भने अर्घालीको दरबार कसले बनाएका थिए? जुद्ध शमशेरले। पाल्पाको रानी दरबार खड्ग शमशेरले बनाएका थिए भने अर्घालीको दरबार जुद्ध शमशेरले। सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा रहने महाधिवक्ता कसलाई नियुक्त गरिएको हो? यो डाक्टर दीनबन्धु पोखरेल। यो 2022को आँकडा हो, सन् 2022को। र नेपालको कुन ठाउँमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय स्थापना गरेको छ? यो फर्पिङमा। फर्पिङ चाहिँ सबैभन्दा नेपालको पहिलो जलविद्युत आयोजना हो। यसको क्षमता चाहिँ 500 किलोवाट हो। यो चाहिँ 1968मा स्थापना अथवा सञ्चालन भएको थियो। कमलरी मुक्त घोषित पहिलो जिल्ला कुन हो? दाङ हो। कमलरी मुक्त घोषित पहिलो जिल्ला दाङ हो र नेपालको सबैभन्दा ठुलो उपत्यका पनि दाङ हो र एसिया महादेशमा दोस्रो स्थानमा पर्दछ। विश्वको सबैभन्दा बढी एलएनजी उत्पादन हुने देश कुन हो? नेपाल हो। विश्वको सबैभन्दा बढी एलएनजी उत्पादन हुने देश नेपाल हो। त्यसपछि अर्को क्वेसन रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? अखिल नेपाल फुटबल सङ्घको स्थापना विक्रमसम्म 2008 सालमा भएको हो। अर्को क्वेसन रहेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरियो? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन विक्रमसम्म 2079 पुस 17 गते, 2079 पुस 17 गते। र प्रचण्ड चाहिँ तेस्रो पटक प्रधानमन्त्रीका रूपमा 2079 पुस 10 गते भएका थिए। र पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। कुनै सतहमा ठक्कर खाई फर्किएको परावर्तित ध्वनिलाई के भनिन्छ? प्रतिध्वनि भनिन्छ। कुनै सतहमा ठक्कर खाई फर्किएको परावर्तित ध्वनिलाई प्रतिध्वनि भनिन्छ। राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27वटा। राशि 12वटा छन् भने नक्षत्र 27वटा रहेको छ। महान फुटबलर पेलेको निधन कहिले भएको हो? सन् 2022 डिसेम्बर 29 गते। सन् 2022 डिसेम्बर 29का दिन पेलेका निधन भएका हुन्। सर्वसाधारण जनतालाई रेडियो राख्ने अधिकार दिने राणा प्रधानमन्त्री को हुन्? यो चाहिँ मोहन शमशेर। मोहन शमशेरले सर्वसाधारण जनतालाई रेडियो राख्ने अधिकार दिएको थियो। एसिया महादेशले पृथ्वीको कति स्थल भाग ओगटेको छ? 29.92% स्थल भाग ओगटेको छ। एसिया महादेशले पृथ्वीको कति स्थल भाग ओगटेको छ? 29.92%। चिया बगानको श्रमिकलाई बस्नको लागि साहुले बनाएको घरलाई के भनिन्छ? धुरा। यो चाहिँ गोरखापत्र क्वेसन हो। शम्भुको दुई आँखाले केलाई जनाउँदछ? करुणा र ज्ञान। शम्भुको दुई आँखाले केलाई जनाउँदछ? करुणा र ज्ञान। राजकुमारी भृकुटीलाई तिब्बतमा के उपनाम दिएको थियो? राजकुमारी भृकुटीलाई तिब्बतमा हरित तारा भनेर नाम दिएको थियो। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा जयप्रकाश मल्ल हुन्। राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। राजा त्रिभुवनको पालामा 6 जना प्रधानमन्त्री भएका थिए। सिंहदरबारमा आगलागी कहिले भएको थियो? सिंहदरबारमा आगलागी विक्रमसम्म 2030 असार 25 गते भएको थियो। साइकलको आविष्कारक मेकमिलन हुन् भने हेलिकप्टरका आविष्कारक को हुन्? ब्रेकवेट। क्यामेराको आविष्कारक को हुन्? क्यामेराको आविष्कारक जोसेफ नियासी हुन्। सैपाल हिमाल र उराई भन्ज्याङ कहाँ रहेको छ? सैपाल हिमाल र उराई भन्ज्याङ बझाङ जिल्लामा रहेको छ। पृथ्वी र चन्द्रमा बीचको दूरी कति रहेको छ? 3,82,400 किलोमिटर। 3,82,400 किलोमिटर। यमलाई ग्रहको सूचीबाट कहिले हटायो? सन् 2006मा। सन् 2006मा यमलाई ग्रहको सूचीबाट हटायो, किनभने यसको कुनै आफ्नो घुम्ने अक्ष छैन, कक्षा छैन, यसले कुनै आफ्नो कक्षामा रोटेसन हुँदैन। त्यो सँगसँगै यसको कुनै खास पिण्ड नभएकोले, स्थिर पिण्ड नभएकोले यसलाई चाहिँ सन् 2006मा चाहिँ ग्रहको सूचीबाट हटाइएको हो।
ए के करची?
शनि ग्रहको कतिवटा उपग्रह रहेको छ? 60वटा। शनि ग्रहको कतिवटा उपग्रह रहेको छ? 60वटा। भण्डारखाल पर्व कहिले भएको थियो? भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो। आजको लागि यति नै। अब तपाईँहरूको लागि म अर्को बाँकी सामान्य ज्ञानहरू केही क्षणपछि ल्याउँछु। त्योभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।